मुलपानी क्रिकेट रंगशालामा खेलाडीहरूको सुविधाका लागि निर्माण गरिएको आवासीय भवन सञ्चालनमा आउनु अघि नै तोडफोड भएको छ। सरकारी बजेटबाट ८१ लाख रुपियाँ खर्चेर निर्माण गरिएको यो भवन अहिले ध्वस्त बनेको छ, जसको मर्मतका लागि ५० लाख रुपियाँ भन्दा बढी खर्च लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले २०७९ असारमा उक्त भवन निर्माण सम्पन्न गर्यो। नगरपालिकाद्वारा सो भवन नेपाल क्रिकेट संघ क्यानलाई हस्तान्तरण गर्ने योजना थियो, तर हस्तान्तरण प्रक्रियाको ढिलासुस्तीका कारण भवन लामो समयसम्म प्रयोगविहीन रह्यो। प्रयोगविहीन भएपछि सो भवन अहिले क्षतिग्रस्त भएको छ। बाहिरबाट सामान्य देखिए तापनि भवनको भित्री भाग पूर्ण रूपमा तोडफोड गरिएको छ। नौ कोठे भवनका सबै कोठा, भान्सा, शौचालयदेखि रेलिङसम्मका संरचनाहरूमा क्षति पुर्याइएको छ। झ्याल र भित्ताहरू भुइँमा खसेका छन्। छानामा जिप्सम बोर्ड फुटाइएको छ। हरेक कोठाका भित्ताहरू फुटाएर खाली पारिएको छ। बिजुलीका तार तथा स्विचहरू थुतिएका छन्। शौचालयका कमोड र बेसिन तोडफोड भएका छन् भने धाराहरू चोरिएका छन्। यसरी विध्वंस पारिएको सरकारी संरचनाको तोडफोड कसले गर्यो भन्ने बारे ठोस प्रमाण भने अहिलेसम्म फेला पर्न सकेको छैन। यता नगरपालिका पनि कसले, कहिले र किन तोडफोड गर्यो भन्ने जानकारी नभएको भन्दै तर्किँदै आएको छ। भवन निर्माणको जिम्मा पाएको उपभोक्ता समितिका व्यक्तिहरू समेत यस विषयमा कुनै टिप्पणी गर्न चाहँदैनन्। यस्तो अवस्थामा पुनः कागेश्वरी मनोहरा नगरपालिकाले भवन मर्मतको तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। यस्तै कतिपयले सो भवन बनेको क्षेत्रमा फोहोर मैला र डम्पिङ साइट रहेको र सो क्षेत्रका स्थानीयले भवन बनाउन नहुने भन्दै विरोध गर्दै आएको बताएका छन्। विरोधका बावजुद नगरपालिकाले त्यहाँ आवासीय भवन बनायो। त्यसकारण अहिले सो क्षेत्र आसपासका मानिसहरूले तोडफोड गरेको हुन सक्ने अनुमान पनि गरिएको छ। भवन निर्माणमा ८१ लाख रुपियाँको बजेट गणेशमान सिंह फाउन्डेसनले केन्द्र सरकारबाट प्राप्त गरेको थियो। उक्त बजेट काठमाडौँ महानगरपालिका मार्फत कागेश्वरी मनोहरा नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। निर्माण सम्पन्न भएको ६ महिनाभित्र पनि भवन हस्तान्तरण नभई तोडफोड भएको घटनाले सरकारी सम्पत्तिको दुरुपयोगप्रति गम्भीर प्रश्न उठाएको छ। यस घटनाले सरकारी सम्पत्तिको सुरक्षा र निगरानीमा कमजोरी रहेको संकेत गरेको छ। भवन निर्माणमा प्रयोग भएका सामग्रीहरूको गुणस्तर र निर्माण प्रक्रियामा अनियमितताको आरोप पनि स्थानीयहरूले लगाएका छन्। यसले सरकारी बजेटको सही उपयोग र पारदर्शितामा अनियमितता भएको दर्शाएको छ, जुन सरकारले समेत स्वीकारेको छ।
एउटा पनि बल्ल बल्ल दुईटा राष्ट्रिय गौरवको योजना छ। एक साल बजेट पर्छ, अर्को साल बजेट पर्दैन। बहुवर्षीय योजना नभएर बजेट नपरे होला। त्यस कारणले एउटा पनि बहुवर्षीय योजना छैन। रङशालाहरूको जीर्ण अवस्थामा गइसकेको छ। खरबौँ रुपियाँको ल्यान्ड छ, त्यसको भौतिक पूर्वाधार हेर्दाखेरि जीर्ण अवस्थामा छ। कति पैसा सरकारले दिन्छ, कहिले ५० लाख, कहिले १ करोड, के हुन्छ त्यस्तोमा?
यस घटनाको छानबिन गरी दोषीहरूलाई कारवाही गर्नु आवश्यक छ। साथै भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन सरकारी सम्पत्तिको सुरक्षा र निगरानी प्रणालीलाई सुदृढ बनाउन आवश्यक देखिन्छ। सार्वजनिक सम्पत्तिको संरक्षण र सही उपयोग सुनिश्चित गर्न सबै पक्षहरूको सक्रिय सहभागिता र जिम्मेवारी महत्त्वपूर्ण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।